अलि अगाडि एक दिन म ट्रोल खोज्दै ट्रोलपुरको यात्रामा हिँडिरहेको थिएँ। बाटोमै देखिए खरक प्रसाद, खरक प्रसाद। उनी नेपाल वाई पार्टीका सक्रिय सदस्य हुन्। यति मात्र नभई उनी एक सङ्गीतकार, एक सारङ्गी वादक, एक रेस्लर, एक स्विमर, प्लसमा उनी एक कवि पनि हुन्। तर मेरा आँखाका अगाडि ऊ केवल जोक्कर थियो। 2 दिन अघि मात्र रत्नपार्क सार्वजनिक शौचालय नजिकै खरक प्रसाद मसँग भेटिएको थियो। ऊ र म सँगै शौचालयभित्र छिर्यौँ। बाहिर आउनसम्म उसले मलाई दुईवटा देशभक्ति कविता बुझाएर भ्याइदियो। उसले मलाई नदेखोस् भनेर मैले हाई भोल्टेज मास्क लगाएँ, तर कविको आँखा न हो, खरक प्रसादले मलाई देखिहाल्यो। दौडिँदै ऊ म छेउमै पुग्यो र बोल्यो, हेलो अर्यालजी, कता हिँडेको? म त हिँड्दा हिँड्दा भर्खरै म भित्र एउटा कविता पो फुर्यो, सुन्ने हो? सुन्दिनँ भन्यौ भने यसले सुनारै छाड्ने हो। एउटा मात्र है त, मलाई अलि हतार छ। अब नेपाल आधुनिकतामा विकसित भएको छ। यो एक गणतन्त्र हो, सार्वभौम जनताको प्रजातन्त्र। अब तपाईँले आँसु बहाउनु पर्दैन। यति बोल्यो, ऊ रुक्कियो र मेरो मुखमा हेर्दै प्रश्नले हिर्कायो, कविता कस्तो लाग्यो त अर्यालजी? जनताका अगाडि यति बोलिदिए यसपालि ओडाको चुनाव जितौँला त म? अवश्य खरक प्रसादजी, अवश्य। जनता भोकै भए जनताको पेट भातले होइन शब्दले भर्ने हो। फेरि ती जनता लट्ट पर्ने भनेकै शब्दमै त हुन्ने होइन र? हो नि अर्यालजी, ठ्याक्कै यही हो। मैले ओडा जिते तपाईँलाई सानोतिनो जागिर पक्का। लौ आज भने मलाई अलि हतार छ, उता रामपुरमा हाम्रो पार्टीको सानोतिनो मिटिङ छ, म अलि हतारमै छु, अहिलेलाई छुट्टिम। राम नाम सत्य हो, अर्को भेटमा अर्को कविता बुझाएरै सुनौला। खरक प्रसाद छुट्टिए, म हिँडे आफ्नै बाटो। म हिँड्दै रहे, वरिपरि आकाशभन्दा ठुला भवनहरू देखिरहँदा आज फेरि मनमा नै त्यही प्रार्थना दोहोऱ्याइहाले, यस सहरमा कुनै अग्लो झ्यालबाट खसेर कसैको टाउको नफुटोस्। ए साँच्चै तपाईँहरूलाई मैले आफ्नो परिचय दिनै पो भुलेछु। नमस्ते ओल्ड, म ट्रोल सिंह, ट्रोल सिंह अर्याल। तपाईँहरू मलाई भोलि चिन्नुहुनेछ, तर म तपाईँहरूलाई सबैलाई हिजैदेखि चिन्छु। बाँकी परिचयको काम बिस्तारै गर्दै गरौँला। ए मलाई ढकढक गरिरहनु भएको तपाईँ पो हो? लौ आज चाहिँ म ट्रोलपुरको यात्रामा छु, तपाईँ भोलि आउनुहोस्। भोलि मेरो सट्टा ट्रोलपुर तपाईँ जानुहोला, जहाँ पुगिसकेपछि तपाईँलाई केही उमेर बोनस बाँच्न मन लाग्नेछ। वर्षौँ भइसक्यो मैले ट्रोलमय जिन्दगी बिताउन थालेको। ट्रोलमा पसेर लजिक खोज्दै, ट्रोलमा डुबेर भोक निभाउँदै, ट्रोलमा जिन्दगी खोज्दै, ट्रोलको वास्तविकता बुझ्दै, ट्रोलको गहिराइमा पुगेर उमेर थप्दै, ट्रोलमै हराउँदै मेरो वर्षौँ बितेको थियो। यता शब्द लेखिरहेका कविहरू भन्थे ट्रोलले केवल हँसाउँछ मात्र, तर म भने हाँस्नको लागि भनेर नै कहिलेकसो ती शब्द लेखिरहेका कविका कविता पढ्न, सुन्न र हेर्न फेसबुक, युट्युबतिर आउने गर्दथे। मलाई गीतहरू सुन्दा लोडा हाँसो लागेर आउँथ्यो। मृत्युको ड्रामा हेर्दा म हाँसिदिन्थेँ। कथा पढ्नुको मेरो एउटै उद्देश्य हुन्थ्यो कि म हाँस्न सकूँ। जब जब म यी सबै सबै पढी सुनी हेरी राम्रोसँग हाँस्न सक्ने हुन्छु, त्यस पश्चात फेरि म उही टोलकै ट्रोल गल्लीतिरै फर्किन्छु। आज भने मलाई ट्रोलपुरभन्दा पारी पुग्नु छ, जहाँ गइसकेपछि यहाँ फर्किनै मिल्दैन। उसो त एक दिन तपाईँहरू जो कोहीले ट्रोलपुर कट्नै पर्नेछ। अबको भेट हाम्रो त्यतै हुनेछ। गुड बाई ओल्ड, म लागे ट्रोलपुर पारी। यदि तपाईँहरूमध्ये कसैलाई कुनै दिन एक्स्ट्रा आयु बाँच्न मन लागेमा खुल्ला यी मेरा आँखा निभाएर मसँग रहेका ट्रोलपुर पास सजिलै लगेर जान सक्नुहुनेछ। तपाईँहरूकै स्वागतका लागि ट्रोलपुरमा ट्रोलसिंह अर्याल पर्खिरहेको छ। पास ट्रोलसिंह चिहानबाट 1 मिटर टाढा बायाँपट्टि माटोमुनि गाडिएको छ। दोस्ताज ट्रोलालय।